हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
बलिरहेको आगोमा हाम फाले मैले, हाम फाल्ने निर्णय गरेँ। हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा, कुरा बुझ्नुहोस्। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा, त्यतिखेर सबै मान्छे घरमा लुकिरहेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फाले मैले, हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी, होइन।
मेयर हर्क साम्पाङ काठमाडौँबाट धरान फर्किसकेपछि गरेको पत्रकार सम्मेलनको एउटा भिडियो क्लिप हो यो। यसमा उहाँ एकदमै धेरै भावुक हुनुभएको छ। अब मेयर हर्क साम्पाङको विरुद्धमा जुन किसिमको अहिले साइबर हमला भइराखेको छ त्यो चाहिँ मैले हेरिराखेको छु। कति मान्छेहरूले गाली गरेको देख्छु, कति मान्छेले खिसीचुरी गरेको देख्छु, कति मान्छेहरूले चाहिँ होइन हर्क साम्पाङलाई नाना थरी गाली गलोज गरेको देखिरहेको छु मैले।
बेहोरा चाहिँ देखियो क्या, जति नै समाज सुधार गरे पनि, देश सुधार गरे पनि, टोल सुधार गरे पनि, आफ्नो सहर सुधार गरे पनि आखिरीमा त कुर्सीकै लागि रहेछ नि, होइन? संयमता अपनाउनुहोस् क्या, संयमता अपनाउनुहोस्। तपाईँ यदि सच्चा नेता हो अनि आफ्नो समाज, आफ्नो गाउँघर, आफ्नो सहर, आफ्नो देशको लागि साँच्चीकै केही गरेर देखाउँछु भन्ने तपाईँमा हिम्मत छ, तपाईँमा अठोट छ भने धैर्यता गर्नुहोस्, संयमता अपनाउनुहोस्। तपाईँलाई भोलिको दिनमा जनताले सिधै चुनेर माथिल्लो पदमा पुर्याउन सक्छ, त्यतिको पावरफुल छ जनताको पावर। अहिले हतार नगर्नुहोस् न। के भन्छ नि, अगाडि सोच्नु एक हात 12, पछाडि सोच्नु 12 हात। तपाईँ एक हातको पद खाने कि 12 हातको पद खाने विचार गर्नुहोस् है। हतार नगर्नुहोस्, म यो त्यो भनेर घुर्की लाउन जरुरी छ।
तर यो बिचमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङलाई गाली गर्ने मान्छेहरू भनेको यो देशको नागरिक पनि होइनन् र यो देशलाई माया गर्ने मान्छे पनि होइनन्, ती देशभक्त मान्छे हुँदै होइनन्। एउटा विध्वंसकारी विकृत मनसाय बोकेका एउटा अवसरवादी, एउटा अराजक तत्त्वहरू हुन् भन्न चाहन्छु म चाहिँ। उनीहरूलाई न यो देशप्रति माया छ, न यहाँको जनताहरूप्रति माया छ। जसरी विदेशीहरूले यो सरकार बनाइदिएको छ त्यसै गरी विदेशीहरूले नै खटाइदिएको मान्छे हुनसक्छ भन्छु म चाहिँ। हैन, हर्क साम्पाङले यस्तो विषम परिस्थितिमा यो देशको नेतृत्व मलाई देऊ, म यो देश बनाउँछु भन्नु के गल्ती थियो? त्यो देश म बनाउँछु, मलाई जिम्मा लाऊ भनेको गल्ती हो र? अरू नेताहरू त तपाईँको लुकेर बसेका थियो, कुनै नेताले अरूले कसैले भनेको देख्नु भएको छ तपाईँले मलाई दिनुहोस् जिम्मा भनेको? तर त्यो आँट हर्क साम्पाङले गर्यो क्या। तर मान्छेहरूले के गर्छ, हतार गरेको भनेर लेखेर त्यत्रो हतार गर्दा गर्दै त विदेशीहरूले सरकार बनाइदिएछ अहिले, होइन? अब तपाईँहरूलाई त्यसो भन्यो भने फेरि चित्त दुख्ला, यो विदेशको सरकार हो कि होइन भन्ने कुरा म तपाईँहरूलाई भन्छु पनि। यो 25 गते राति 10 बजे पछाडि बालेन शाहको घरमा एउटा मिटिङ हुन्छ। अहिले आएको प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीहरू संलग्न हुन्छन्। त्यसमा कुलमान घिसिङको संलग्नता थिएन। 25 गते राति मिटिङ हुन्छ अनि 26 गते बिहान 11:30 चाहिँ इन्डियन एम्बेसीमा यिनीहरूको सवारी हुन्छ। त्यसले के जनाउँछ ल भन्नुहोस्? स्पष्टै देखिन्छ क्या यो भारतको ग्रान्ड डिजाइन हो भनेर। केपी शर्मा ओली चाइना गएर लिपुलोक र कालापानीको विरुद्धमा बोल्नु र नेपाल फर्किने बित्तिकै आन्दोलन हुनु, आन्दोलन सफल भए पश्चात एकाएक अर्कै मान्छेहरूले नेतृत्व लिनु र यसमा बालेन शाह पनि संलग्न हुनुले स्पष्ट देखाउँछ कि यो कतै न कतैबाट परिचालित मान्छेहरूले गरेको हो भन्ने कुरा त स्पष्ट देखिन्छ।
अब यो बीचमा हर्क साम्पाङले मलाई यो देश जिम्मा दिनु भनेकोमा चाहिँ तपाईँहरूलाई के को टाउको दुखाइ? तर एउटा कुरा, यति कुरा याद राख्नुहोस्, हेर्नुहोस्, यो देशको माटो सुहाउँदो, यो देशलाई आफ्नो तरिकाले विकास गर्न सक्ने मान्छे भनेको एउटै मान्छे हो हर्क साम्पाङ, अरूले सक्दैन यो। अब यसमा हर्क साम्पाङलाई नदिनुको दुई तिनवटा कारण के छ भने, हर्क साम्पाङलाई यो देश जिम्मा दियो भने यो देश आत्मनिर्भर बन्छ, यो देश आफ्नो खुट्टामा उभिन्छ। यसको घाटा कसलाई हुन्छ? भारत र चाइनालाई हुन्छ। इन्डिया र चाइनाले चाहिँ के चाहन्छ भने यो देश कहिले पनि आत्मनिर्भर नहोस्, यो देश जहिले पनि गरिब रहोस्, यो देशमा जहिले पनि राजनीतिक अस्थिरता होस्, उनीहरूको मनसाय त्यो छ। किनभने यो देशमा जब राजनीतिक स्थिरता आउँछ, यो देश जब आत्मनिर्भर बन्छ, सबैभन्दा ठुलो घाटा चाइना र भारतले बेहोर्नुपर्ने हुन्छ। त्यसकारण उनीहरूले ग्रान्ड डिजाइन गर्नु, उनीहरूले आफ्ना फेभरका मान्छेहरूलाई सरकारमा पठाउनु त्यो कोही नौलो कुरा होइन, होइन। उनीहरूले आफ्नो स्वार्थका लागि अरबौँ पैसा खर्चेर यो सब ग्रान्ड डिजाइन गरिएको छ। त्यो कुरा कोही पनि मान्छेहरूले बुझेको छैनन्। त अझ हामी नेपाली जनताहरू त भिडको पछाडि भाग्ने मान्छे छौँ हामी। हामीले आफ्नो बुद्धि अझै पनि प्रयोग गर्न सकेका छैनौँ क्या, हामी भिडका पछाडि भागिरहेछौँ। अहिले बालेन शाहलाई ए खतरा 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 भनिरहेछौँ नि हामी, जो मान्छेले भनिरहेछौँ नि, बालेन शाहले देश जब डामाडोल पार्छ त्यस पछाडि मात्र मान्छेले बुझ्छ कि बालेन शाह खत्तम रहेछ भन्ने कुरा, होइन। अहिले पनि यो अहिले बनेको सरकार केही गरी असफल हुन्छ भने त्यो सरकार असफल भएको होइन, बालेन शाह असफल भएको हो क्या। यो कुरा, यति कुरा बुझ्नुहोस् तपाईँहरू। तर बालेन शाहले चाहिँ जुन गल्ती गर्यो यति बेला, होइन, जेनजीहरूले जुन प्रकारको माग राखेर आन्दोलन गरे, जुन माग थियो, होइन, अब जेनजीहरूको माग एकतिर छ, सरकार अर्कोतिर बनाएको छ। जेनजीहरूको माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख थियो, अब कहाँबाट ल्याउनुहुन्छ त प्रत्यक्ष कार्यकारी प्रमुख? यो जुन संविधानमा टेकेर तपाईँहरूले फागुन 22 गतेको चुनाव घोषणा गर्नुभएको छ, त्यो चुनावबाट आउने भनेको को हो त? त्यही पुराना मान्छे आउने होइनन्, किनभने उनीहरूलाई त वर्षौँदेखिको अनुभव छ, चुनाव कसरी जित्नुपर्छ, चुनावमा के के गर्नुपर्छ, होइन, चुनावमा के कस्तो गर्दाखेरि जितिन्छ, उनीहरूलाई त हरेक हत्कण्डा आउँछ। सबैभन्दा बढी कार्यकर्ता भएको पार्टी भनेको एमाले काङ्ग्रेस हो। उनी गठबन्धन गरेर आयो भने त तिमीहरूले कहाँबाट जित्छौ त? बालेन शाहको टिमले कहाँबाट जित्छ? मङ्गल ग्रहबाट भोट ल्याएर भएन, यही देशका मान्छेले भोट दिने हुन्। अब यो देशका मान्छेले भोट दिने भनेको त्योभन्दा धेरै त कार्यकर्ता छन्। अहिले यो तपाईँको जेनजी आन्दोलन भयो भनेर ठुलो कुरा गरेर हुन्छ? अहिले त तिनै पार्टीका कार्यकर्तालाई तिमीहरूलाई सघाएर यस्तो भएको हो, यो अवस्था आएको हो। चुनावमा त उनीहरूले आफ्नो पार्टीलाई गद्दार गर्दैनन्, आफ्नै पार्टीका मान्छे जिताउँछन् उनीहरूले। त्यस्तो स्थिति आयो भने कहाँबाट ल्याउँछौ त भोट? कसरी जित्छौ त तिमीहरू? अनि जेनजीका माग एकतिर, सरकार एकतिर, मान्छे मारेका छन्, यत्रो घटना घटाएको छ, यत्रो विध्वंस भएको छ, तर परिणाम चाहिँ शून्य, के पनि छैन, जिरो।